आज चाहिँ हामी यो धरान, सुनसरी जिल्लाको धरान उपमहानगरपालिकामा चाहिँ बन्न गएको नयाँ बस पार्क क्षेत्र, बसहरूलाई चाहिँ राख्ने ठाउँहरू चाहिँ मजाले अब बनाएको देखियो। र मेरो विचार मात्रै एउटा जुन राख्दाखेरि चाहिँ पछि भविष्यमा बसहरूलाई यहाँ राखिनेछ। यो बसले चाहिँ यसरी यहाँबाट हेर्दा टक्कै अगाडि एउटा बस राखेर चाहिँ यसैबाट चाहिँ यात्रुलाई चढाएर लैजाने जस्तो देखिन्छ। यो चाहिँ अब मैले देखेअनुसार चाहिँ जुन मैले काम गर्दाखेरि युएमा काम गर्दाखेरि चाहिँ आबुधाबीमा चाहिँ यस्तै प्रकारको बस टर्मिनल छ र यो बस टर्मिनलमा चाहिँ यसरी नै राख्ने चाहिँ मैले देखाएको छु। तर यसमा चाहिँ एउटा कमजोरी चाहिँ मलाई लागेको, मेरो मनमा लागेको चाहिँ यो अर्को बस स्टप, जुन बस स्टप छ यो चाहिँ यहाँ नभएर त्यो भित्तामा भएको भएदेखि चाहिँ बसलाई धेरै सहजता हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। हुन त अब इन्जिनियरहरूले गर्ने काम हो होइन, के कति, किनभने दुइटै बस यहाँ सबै बस रोक्यो भने पछि रिभर्स गर्न निकाल्न गाह्रो पर्छ। या त यसलाई अपोजिट अर्कोतिर फर्काउनु पर्थ्यो यसलाई, या त भित्तामै पनि लगेर राखेको थियो अर्कै हुन्थ्यो। यो बिल्डिङ चाहिँ धेरै मस्त तरिकाले बनाएको छ, राम्रै नै छ, एकदम व्यवस्थित देखिन्छ र ठाउँ पनि एकदम खुल्ला एरियामा छ, राम्रै नै छ। यसमा चाहिँ सीसीटिभी पनि जडान गरेको छ। तल्लोपट्टिको क्षेत्र, यहाँबाट तल यो पुरानो रेडियो स्टेसन धरानको, यो चाहिँ जङ्गल छेउमै बनेको छ। यहाँबाट चाहिँ सम्पूर्ण क्षेत्रमा जाने बसहरूलाई चाहिँ यहाँबाट सञ्चालन गरिनेछ। यहाँनिर चाहिँ तर यसलाई अझै पनि चाहिँ सञ्चालनमा आउनको लागि चाहिँ केही समय लाग्ने जस्तो देखिएको छ। र यहाँनिर बुझ्नको लागि कोही पनि यहाँ कर्मचारी मैले देखिनँ। के छ कसो छ म तपाईँहरूलाई यसको पनि जानकारी गराउने कोसिस गर्नेछु, हेर्दै गर्नुहोला। यस क्षेत्रबाट चाहिँ आउट, तर अहिलेसम्म चाहिँ यहाँनिर आउने चाहिँ रोड बनेको छैन, बनिसकेको छैन हेर्दाखेरि नै। र यो क्षेत्र चालु हुनलाई पहिले रोड लिनु पर्यो, तब मात्रै चाहिँ यो सञ्चालनमा आउन सक्छ। र यसको लागि चाहिँ अझै पनि निकै नै समय लाग्छ भन्ने चाहिँ अनुमान गरेको छ। राम्रो नै देखिएको छ। यहाँनिर हरेक क्षेत्रमा चाहिँ सीसीटिभीको प्रयोग गरेको छ, यो धेरै राम्रो कुरो हो। यसमा चाहिँ भित्रबाट चाहिँ पनि हेरौँ कस्तो छ। यो भित्र काउन्टर प्रतीक्षालय चाहिँ भित्र पनि हुनसक्छ, तर यस क्षेत्रमा चाहिँ प्रतीक्षालय, टोयलेट, बाथरुम र काउन्टरहरू चाहिँ यसै क्षेत्रमा चाहिँ होला। यो सञ्चालनमा आउने कुरा चाहिँ यकिनको साथ चाहिँ थाहा पाउन सकेन, तर यो अब बन्दैछ, बन्ने क्रम जारी नै छ। त्यसले गर्दाखेरि चाहिँ ठाउँ चाहिँ अति नै राम्रो छ, व्यवस्थित छ। हेरौँ, यतिको चाहिँ राम्रै छ। हामी माथि पनि गएर हेर्नेछौँ। माथिको नजर पनि कस्तो देखिने रहेछ। यहाँ चाहिँ फायर फाइटिङ सिस्टम पनि राखे जस्तो देखियो। र यो चाहिँ पहिलो तल्ला, यो चाहिँ शौचालय रहनेछ। जुन चाहिँ रुफटप जो धेरै नै ठुलो त छ नै। र जग्गाहरू, ठाउँहरू यस्तो किसिमको देखिनेछ। रेडियो स्टेसन भनेर भन्थ्यो पहिले यो तिनकुने एरिया। ल, यहाँबाट चाहिँ यस्तो देखिन्छ जुन बस पार्क क्षेत्र।